यहाँ चाहिँ भलिबल म्याच भएको भएर कति धेरै गाडीहरू, स्कुटर, बाइकहरू पार्किङ उठाउन बस्ने जस्तो। कहाँ हिँड्दैछ स्यान्जल? जा घर जा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि अहिले चाहिँ बिहानको समय हो, प्लस आज चाहिँ पानी आउने दिन हो, त्यही भएर म चाहिँ यहाँ पानीकै धन्दामा व्यस्त छु है। अनि त्यही हो साथीहरू, मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिहालेँ, हेर्दै गर्नु होला हाम्रो भ्लग अब के कस्तो बन्छ है। आशा छ हजुरहरूलाई चाहिँ मनपर्छ होला। आज चाहिँ एकदमै निकै कपडा भएर के मैले मिसिनमा जति अट्छ अटाएँ, त्यसपछि चाहिँ मैले यहाँ बाँकी चाहिँ बाहिरै धारामा धोएँ। कति धेरै भएको क्या आज साथीहरू, आमामामामामा, सबै त बाबुको र मेरै होला। त्यही हो साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला हाम्रो भिडियो। अब म यो कपडा सुकाउन पनि जान्छु, माथि छतमा जान्छु, तर मौसमले अलिक साथ दिँदैन जस्तो छ है, पानी पर्ला जस्तो छ, हेर्नु होला। म चाहिँ अब चिया खान्छु। बल्ल पो रथ यात्रा आउँछ त। हँ? नारायण थानको रहेछ, नदीपुरको रहेछ, नारायण थान लेखेको छ। कृष्ण अष्टमीमा गर्ने होइन र? कृष्ण अष्टमी सकेर बल्ल पो ल्याएको छ नि। के के अरे?
सकेर आज ल्याएको हो कि के हो सक्नु पनि।
खै म त कहाँ बाजा बजाउँछ बिहामा जस्तो होइन, अघि म नि बिहामा कहाँ बाजा बजाएछ भनेर।
बिहा भनेर।
खानुभयो खाना?
राधा कृष्ण बनाएर रहेछ त।
ए ओ, अलि धेरै दान गर्नु, अलि दौडिनु दान गर्न ल। यो गाडीभित्र चाहिँ राधा र कृष्ण हो। अस्टिन पनि पछि पछि आयो। सुन, राधा कृष्णको रथ यात्रा होइन, गाडी यात्रा भयो त। ओ यहाँ नाच्नु भयो त। यो के को गाडी रहेछ है, यहाँ अगाडि ल्याएर राखेको? डिस्टर्ब भयो, हटाउ यो गाडी के। साह्रै सानो बाटो छ यो बगरमा।
के भन्ने नि यसलाई, चिउरा के अरे मकै बान्ने होला, पर्दैन। हामी चाहिँ यहाँ मकै लिएर अब घर फर्किन लागेको। यस्तो गर्दा अर्को गाडीमा ढाङ्ग ठोकेर मोबाइल फुत्रुक्क झऱ्यो भने हार्ट ब्रेक हुन्छ मेरो। साह्रो घाम लाग्यो बिहान बिहान, आँखै हेर्न नहुने। मेरो पर्सनल गुरुजी हेर्छ फेरि, आफ्नो नाम चाहिँ याद रहेछ। बाबु कति धेरै हो स्कुटर बाइक पार्किङ। यहाँ चाहिँ आज पार्किङ उठाउनु पर्ला जस्तो छ। उहाँ चाहिँ भलिबल ग्राउन्ड छ, त्यहाँ चाहिँ भलिबल म्याच छ है, आज चाहिँ फाइनल हो अरे। अनि सबजना यो चाहिँ दर्शक महानुभावहरूको बाइक रहेछ। अब यहाँ के के खाँदै फाल्दै फाल्दै कम त रिस उठ्ने गर्दैन साथीहरू। उयो मिनरल वाटरको भाँडा, कोक फ्यान्टाको बोतल, अब भन्ने नि कसलाई भन्ने, आफ्नो आँखाले नदेख्ने। गर्मी भयो, बल्ल 10-11 कति बज्नु लाग्छ, यस्तो गर्मी हुने। एन्जल त साह्रै धेरै नडुले केटी, हिँड माथि हिँड हिँड। यो डुलुवा भएछ आजकल। ठ्याक्क उयो यो बोटको यस्तो सिधा गएर यो कुनामा अलिकति देख्नुभएको होला, यहाँ चाहिँ भलिबल म्याच चलिरहेछ, आज चाहिँ फाइनल हो अरे। हामी चाहिँ मकै लिएर आएको। मकै चाहिँ मम्मीले घर लैजाने हो है, कोसेली, पोखराको कोसेली। बुवालाई चाहिँ मकै मनपर्छ नि त, त्यही भएर मम्मी चाहिँ अब भोलि जाँदै हुनुहुन्छ घर, त्यही भएर मकै लिएर आएको। अर्को मायाले छुँदैन हो। मेरो बाबु चाहिँ सुत्यो। अब चाहिँ मलाई यहाँ अलिअलि कोठाहरू चाहिँ सफा गर्नु छ है। यस्तो भद्रगोल भएको छ, जति मिलाए नि यस्तै हुन्छ। ल मेरो चाहिँ रुम अलिअलि सरसफाइको कार्यक्रम चाहिँ सक्यो है। बाबु पनि उठ्यो। अब यसले चाहिँ अब मलाई झगडा गर्दैछ, अब यसलाई म नुहाइ नुहाइ गराइदिन्छु। सो हेर्दै गर्नुहोला। यस्तै हो साथीहरू, यो बच्चाको घर जति मिलायो नि अहिले एकैछिनमा भताङ भुतुङ भइहाल्छ है, माइन्ड नगर्नु होला। हुन त कतिपयले मिलाएर सफा बनाएर राख्नुहुन्छ, फेरि कतिले हाम्रो नि बच्चा छ, हाम्रो कोठा त सफा हुन्छ भन्नु होला है। अब त्यो आफूमा भर पर्छ है। मेरो चाहिँ योभन्दा सफा चाहिँ हुन्न। अब बाबु नुहाइ नुहाइ गर्छु, म नुहाइ नुहाइ गर्छु है साथीहरू, अनि भेटौँला है। ल त साथी अहिले भेटौँला है। के पाक्दैछ मम्मी?
ए यसमा के भन्नु अब, सुजी हलुवा के अरे
हलुवा।
सुजी अनि बेसन आलुको त चना भुज्री बनाएर अनि अन्डा बनाएर गरेर घोलेर यहाँ टिकटकमा हेरेको पकौडा जस्तो बनाएँ।
ल मम्मीले चाहिँ यहाँ टिकटकमा हेरेर नयाँ आइटम पकौडा जस्तो अरे, कस्तो हुन्छ अब हेर्दा त मिठो होला जस्तो छ।
पकौडी भने नि अझ दुई थरीको बनाउनु बाँकी नै छ। त्यो चाहिँ फेरि अस्ति बनाएको एकचोटि
के दुई थरी त्यो सुजी त माथि उगाउने होला नि त, सुजी अनि भिजाउने हो।
होइन, सुजी हालेर मुछ्ने, यसलाई मसिनो बनाएर तातो पानीमा उमालेर यसलाई 2 मिनट जति राखेर त्यो आलुलाई, अनि त्यसपछि सुजी हालेर मुछेर अनि बेसन दलेर अनि यो अन्डामा चोपेर हाल्ने हो। बाबु नचलाउनु अहिले एकछिन।
ल यो चाहिँ आलुमा सुजी र बेसन हालेर पकौडा भएको है।
खानुहोस्। अन्डा पनि हालेछ। कम कम लु लिनुहोस्।
पल्टेलाई बाबु नगर क्या, त्यस्तो नगर,
यहाँ ल्याउनुहोस् न, यता फर्केर खानुहोस् न, यता फर्केर लु। पुग्छ बाबु पुग्छ।
नगर क्या, खाऊ।
यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्,
यो चाहिँ खाने भन्दा नि यहाँ तानातान गर्ने, आफ्नो अगाडि ल्याएर राख्ने, थुपार्ने मात्र काम हुँदैछ यसबाट चाहिँ।
सबै
सबै हो त्यहीँ थुपार्दैछ। लोभी हुन्छ कि क्या यो केटा त?
फेरि उता राख्नुहोस्, यो सबै उता राख्नुहोस्।
आकस्मिक धनलाभ हुने योग छ लेखेको थियो। कहिलेकाहीँ त राशिफलमा लेखेको नि मिल्दो रहेछ।
सकिगयो नि। Dabur Red Paste presents Sakigoni, powered by Dish Home Fibernet.
No बाबु यहाँ दिनुहोस्। झऱ्यो। स्याबास, अर्को पनि देऊ। स्याबास। के ल साथीहरू, म चाहिँ यहाँ छतमा छु है। यो डाँडा पछाडिबाट चाहिँ एकदम ठुलो पानी चाहिँ पर्न लाग्यो है। यस्तो अधेरो भएको छ हेर्नु त, कालो बादल। यस्तै हो साथीहरू। अब एक दुई दिन चाहिँ एकदम मजाले घाम लागेको थियो है, अनि अहिले चाहिँ फेरि पानी पर्न लाग्यो, हावा नि मजाले चलेको छ। साथीहरू चाहिँ सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। अनि त्यही हो साथीहरू, म चाहिँ यहाँनिर एकदम तपाईँले चाहिँ हजुरहरूले चाहिँ मेरो एकदम ड्रेस चेन्ज देखिरहनु भएको होला होइन, छिनको छिनमै। खासमा चाहिँ अब मैले एउटा कपडा लाएँ, अनि बाबुले अब खान्छ के गर्छ, जुठो मुख ल्याएर दलिदिन्छ, फोहोर बनाइदिन्छ है। अनि त्यही भएर यहाँनिर म चाहिँ यहाँ कपडा फेरेको फेरेको भएको छु के। अनि प्लस बाबुलाई नुहाइदिएँ, नुहाउँदाखेरि अब आफू पनि अलिअलि भिजियो है। अनि त्यही भएर यहाँनिर यसले चाहिँ एउटा भिडियोमा कतिवटा कपडा चेन्ज गरेको नभन्नु होला है, यस्तै हो क्या। जुठो मुख लिएर गर्दै दल्दै आउँछ, अनि के गर्ने त, फेरि आफूलाई फेरि जुठो अलि सिक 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 लाग्छ। त्यही साथीहरू हेर्नु त पानी यस्तो पर्न लागेको, मौसम त के हो एकैछिनमा। यहाँ डाँडाबाट त पानी झरि नै सक्यो। काउ डाँडा, यो चाहिँ मेथलाङ लभली डाँडा, लभली डाँडा मेथलाङ सायद है, यस्तै लागेको थियो। एकदम कालो बादल भएछ, अब कति धेरै पानी पर्यो। फेरि यहाँ चाहिँ सफा देख्नुभएको होला आकाश है। आज चाहिँ घनघोर पानी पर्ला जस्तो छ। यो हल्ला हल्ला चाहिँ यहाँनिर के साथीहरू भलिबल म्याच भइरहेको छ कि, यो कुनामा देख्नुभयो त, यहाँ चाहिँ भलिबल ग्राउन्ड छ है। आज चाहिँ के म्याच रहेछ है, बिहानदेखिको यहाँ म्याच चलेछ, यस्तो भएको छ दिन। अनि साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अनि यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.